Welcome to my vlog everyone. सम्पूर्ण नमस्कार। आज हामी पाखरीबासमा रहेको संसारी पार्कको अवलोकन गर्नेछौँ। यो पार्कको मुख्य विशेषतामा यहाँ रहेको ताल, त्यसैगरी चिया बगान र एउटा एयरप्लेन रहेको छ। र सुरुमा हामी हेर्छौँ यो मजाको हरियो बगैँचा। यो वैशाखको महिनामा नयाँ पालुवा पलाएर होला यो बगैँचा एकदमै राम्रो देखिन्छ। यहाँबाट हामीले यो तालको सिन पनि देख्न सकिन्छ भने डाँडाकाँडा सबै वरपर एकदम हरियाली देख्न सकिन्छ। यहाँ दुईवटा ताल रहेका छन् भने हामीले यहाँबाट देख्न सकिन्छ उहाँ पर चाहिँ हाम्रो शिवजीको मूर्ति पनि रहेको छ। प्राकृतिक दृश्य अवलोकन सँगसँगै यहाँको अर्को आकर्षणको रूपमा रहेको छ ट्री हाउस क्याफे, जहाँ बसेर हामीले आफ्नो लिजर टाइममा एकदम राम्रो राम्रो परिकारहरू खान सक्छौँ। त्यहाँ माथि देखिएको जुन रातो ट्री हाउस छ, त्यो ट्री हाउस सँगसँगै रहेको त्यो निलो चाहिँ हाम्रो यहाँको क्याफे हो। अब हामी हेर्छौँ यस क्षेत्रको अर्को आकर्षण शिवजीको मूर्ति। यो शिवजीको मूर्तिको विशेषता भनेको यो तालको बिचमा रहेको छ र शिवजीको मूर्ति सँगसँगै हामीले यतापट्टि हामी देब्रेतर्फ हेर्ने भने नागको एकदम राम्रो मूर्ति देख्न सकिन्छ, जसलाई चाहिँ पानी दिइरहेको छ। अब हामी हेर्छौँ शिवजीको मूर्ति अझै अलिकति नजिकबाट। यो नजिकबाट निहालेर यहाँ त एकदमै राम्रो देखिन्छ र यहाँ आएर चाहिँ टिकटक भिडियोहरू बनाउनेको भिड पनि उस्तै रहेको हुन्छ। आज सायद बिहान भएर होला त्यति धेरै भिडभाड रहेको छैन। अब हामी यस क्षेत्रको बारेमा केही कुरा हाम्रो अर्जुन दाईसँग सोध्छौँ है त।
मलाई पनि खास त्यस्तो जानकारी छैन, धन्यवाद। तालको खास त्यस्तो ठुलो विशेषता बोकेको त छैन यसले। यसो घुम्न हेर्नका लागि चिया बगान, चिया छ हामीसँग, चियाको साथै होलिडे, वनभोज, त्यसै गरी युवा पङ्क्तिलाई जिम हाउस छ। जिम गर्न, बडीलाई चाहिँ स्वस्थ राख्नका लागि एकदमै उपयोगी ठाउँ छ यो। चिया कफीको लागि ट्री हाउस, ह्याङआउट भन्ने यहाँ एउटा होटल छ। त्यसै गरी हाम्रो सानो जू घर पनि छ।
दाईसँग कुरा गरिसकेपछि हामी अब जूतर्फ अगाडि बढ्छौँ। जूको लागि यहाँ एउटा पक्षीको लागि जू रहेको छ भने एउटा चाहिँ पशुहरूको लागि रहेको छ। सुरुमा पक्षीको जूमा यहाँ गिद्ध देख्न सक्छौँ। गिद्ध भनेको अब एकदम लोपोन्मुख प्रजाति हो। त्यसै गरी अर्को केजमा मयुर र मयुर सँगसँगै हाम्रो जङ्गलमा पाउने जङ्गली कालिज पनि हामीले यस जूमा देख्न सकिन्छ। यी दुवै पक्षीहरू हामीले चाहिँ ओपन फिल्डमा देख्न पाइँदैन, हामीले जङ्गलमा नै अवलोकन गर्नुपर्ने हुन्छ भने हामी यहाँ आइसकेपछि यस्ता खालका पक्षीहरू मजाले देख्न सकिन्छ। र अब हामी अगाडि बढ्छौँ यो पशुतर्फको जूमा। पशुतर्फको जूमा यहाँ छिर्दै गर्दाखेरि हामीले सुरुमा यहाँ बाँदर देख्न सक्छौँ र यहाँ हामीसँग खरायो रहेको छ। एकदमै राम्रो राम्रो सेतो कालो खरायोहरू एकदमै राम्रो देखिन्छ। यो बच्चा बच्चीको लागि हेर्न पनि एकदम राम्रो देखिन्छ। र जङ्गलको बाँदर पनि हामीले यहाँ बाहिर नै देख्न पाएका छौँ। हामी सो लक्की। यो चराको जूमा कुखुरा, त्यसै गरी यो जुन बाँदर छ, सायद यो बाँदर चाहिँ यतापट्टि हाम्रो केजमा रहेको यो बाँदरलाई हेर्न आएको हुनसक्छ। हामी अघि आउँदाखेरि त्यो बाँदर यही केजको अगाडि बसिरहेको थियो। खैर अब हामी चाहिँ अब फेरि यो बाँदर चाहिँ यतै यतै अघि बढिरहेको छ। हामी भने यसको तलपट्टि रहेको मृग देख्न सक्छौँ। जूमा चाहिँ मृग, त्यसै गरी खरायो रहेका छन् भने अब हाम्रो यहाँ केटाकेटीको लागि अथवा हाम्रो चाहिँ बच्चा बच्चीको लागि खेल्नको लागि चिल्ड्रन पार्क समेत रहेको छ। चिल्ड्रन पार्कमा उतापट्टि सिसो देख्न सक्छौँ भने यो हाम्रो सानो स्लाइड रहेको छ। उतापट्टि बच्चा बच्चीको लागि पिङ छ भने यतापट्टि चाहिँ ठुलै मान्छेको लागि पिङ रहेको छ। यस पिङमा दाइले मजाले मजा लिँदै हुनुहुन्छ पिङ खेल्दै।
एकदमै मजा आइरहेछ।
हाम्रो अर्जुन दाइले पिङको मजा लिइरहँदाखेरि हामी यतापट्टि रहेको यो इन्द्रेणी ताल देख्न सक्छौँ। यो बिहानको सनसाइनले एकदमै राम्रो चाहिँ साइन दिइरहेको छ तालमा। त्यसै गरी यतापट्टि यो छेउमा देखिएको पिकनिक स्पट र उतापट्टि फेरि अर्को ताल रहेको छ। अब हामी त्यो तालतर्फ अघि र अर्को ताल हेर्नको लागि हामी अब यहाँ रहेको एउटा भ्यू टावरमाथि चढ्छौँ। एकदम राम्रो भ्यू टावर छ। अब यसमाथि म चढ्ने प्रयास गर्दैछु। भ्यू टावर चढ्ने बेलामा पनि यो एकदम हल्लिन चाहिँ एकदम हल्लिरहेको छ, तर यहाँबाट देखिएको भ्यू एकदमै एकदमै राम्रो छ। वरपरलाई हेर्नु कस्तो राम्रो चिया बगैँचा, त्यसै गरी ताल पनि देख्न सकिन्छ। उतापट्टि रहेको अहिलेको हाम्रो ट्री हाउस क्याफे, हाम्रो शिवजीको मन्दिर, त्यसै गरी यो अहिले हामी देखिरहेको छ चिल्ड्रन पार्क पनि हामी देख्न सक्छौँ। दाइ अझै चिल्ड्रन पार्कमा खेल्दै हुनुहुन्छ। यतापट्टि अघिको जू भइहाल्यो। त्यसै गरी यो पिकनिक स्पट र यतापट्टि रहेको अर्को ताल र यहाँबाट हामीले देख्न सकिन्छ यहाँको मुख्य आकर्षण संसारी एयरलाइन्स। यो संसारी एयरलाइन्स यहाँको सबैभन्दा मुख्य आकर्षण रहेको छ। यसमा पनि अब हामी केही बेरमा यसलाई पनि हेर्नेछौँ। र यो यहाँ जुन ताल देख्नुभएको छ त्यस तालमा बोटिङको समेत व्यवस्था रहेको छ। एकदमै मनमोहक दृश्य छ। मनमोहक दृश्य सँगसँगै एउटा के भने यो जुन टावरमा म उभिरहेको छु यो टावर चाहिँ फलामको भएर होला अलिअलि हल्लिरहेको छ, जुन तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। केही डर त लाग्छ, तर यहाँको जुन भ्यू देखिन्छ यो भ्यूबाट यो डर भनेको फ्याट्टै हराइ नै हाल्छ। फेरि हामी यहाँ रहेको अर्को तालको अवलोकन गर्नेछौँ। यो अर्को तालमा हामीसँग बोटिङको समेत व्यवस्था रहेको छ। ऊ त्यहाँ पारी हामीले चाहिँ दुईवटा बोटहरू देख्न सक्छौँ। यसमा चाहिँ हामीले बोटिङ पनि गर्न सकिन्छ भने त्यसको साइडमा संसारी एयरलाइन्स रहेको छ। ल अब हामी त्यसै तालतर्फ अघि बढ्छौँ है त।
यति मिठो यति चोखो दिउँला तिमीलाई माया।
यो चाहिँ हाम्रो संसारी पाखरिबास संसारी एयरलाइन्स एकदम राम्रो फोटोसुटको लागि एकदम राम्रो स्पट रहेको छ। सुरुमा हामी यो प्लेनभित्र रहेको हामी चाहिँ पाइलटलाई हेर्छौँ ल। टक्क पाइलट चाहिँ यसरी प्लेन उडाउनलाई ठिक्क तयार भएर बस्नुभएको छ भने सर र साइडबाट हेर्दै जाउँ। यहाँबाट हेर्नुमा त्यहाँ हामीले एयर होस्टेस पनि देख्न सकिन्छ है। लाइटको कारणले चाहिँ देख्न अलिक गाह्रो भयो, नभए एयर होस्टेस पनि व्यवस्था छ। र यो रह्यो ताल। यो तालमा चाहिँ बोटिङको लागि है देख्न सक्नुहुन्छ। तालमा चाहिँ बोटिङको लागि पनि राष्ट्रिय ध्वजवाहक दुईवटा बोटहरू रहेका छन्। यतापट्टि चाहिँ हाम्रो चिया बगान भइहाल्यो। र यो सँगसँगै हामीले चाहिँ पाखरिबासको यो संसारी पार्कको अवलोकन लगभग सकिसक्यौँ। अब हामी चाहिँ अब पुनः यहाँबाट संसारी पार्कलाई बाई बाई गर्दै निस्किन्छौँ। र जाँदा जाँदै त्यो पर चाहिँ हाम्रो बुद्धको मूर्ति। ल संसारी पार्कबाट बाहिर निस्किसकेपछि देख्न सक्छौँ एकदमै ठुलो बुद्धको मूर्ति। यहाँबाट देखिने दृश्य पनि एकदमै राम्रो रहेको छ। र अब हामी हाम्रो यात्रा चाहिँ सक्ने सक्ने क्रममा छौँ र त्यस क्रममा यहाँ रहेको छ यो जाल्पादेवी मन्दिर। यहाँको एकदम राम्रो धार्मिक स्थल रहेको छ यो। अब यो जाल्पादेवी मन्दिरको जाल्पादेवीको यस मूर्तिको अवलोकनसँगै हामी आजको भ्लग यहीँ अन्त्य गर्छौँ। धन्यवाद।